सबैजना जय मसीह अनि नमस्ते। मेरो नाम मनिषा मास्की मगर हो अनि मेरो जन्म चाहिँ लेटाङ 9 जाति मोरङमा भएको हो। हाल म ललितपुर स्थित बस्दै आइरहेको छु अनि मैले सेवा गर्ने चर्चको नाम चाहिँ ख्रिस्टीय मण्डली हो। आज चाहिँ म तपाईँहरूलाई मेरो जीवन गवाही बाँड्न गइरहेको छु। अनि मेरो जीवन गवाही चाहिँ अब मैले परमेश्वरलाई कसरी पाएँ, परमेश्वरलाई पाउनुभन्दा अगाडिको जीवन कस्तो थियो, पाइसकेपछि के के परिवर्तन आयो भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई मेरो जीवन गवाही बाँड्न गइरहेको छु। अनि मेरो जन्म चाहिँ हिन्दू परिवारमा भयो अनि हिन्दू परिवारमै भएर त्यही रीतिरिवाजमा हुर्किँदै थिएँ। अनि एक दिनको कुरा हो, मेरो मम्मीको खुट्टामा चाहिँ गाँठो जस्तो आएको थियो। अनि आउँदाखेरि चाहिँ बोजूलाई, धरानको बोजूलाई होइन के रहेछ भनेर देखाउनु भएको थियो। अनि देखाउनु हुँदाखेरि चाहिँ त्यो बोजूले केही पनि होइन, यो निको हुन्छ भन्नुभएको थियो। अनि हराएको पनि थियो। अनि पछि फेरि गएर अनि त्यो फेरि बल्झेर आयो। अनि के हो भन्ने अब भएपछि अनि मम्मीले जचाउनु भएपछि जचाउँदाखेरि चाहिँ थाहा भयो कि त्यो त मम्मीलाई क्यान्सर भइसकेको रहेछ भनेर। अनि त्यसपछि हामीलाई धेरै गाह्रो भयो हाम्रो परिवारमा। अनि हाम्रो ड्याडीले पनि छोडेर गइसक्नु भएको थियो। हाम्रो धन सम्पत्तिहरू चाहिने जति सबै सकिसकेको पनि थियो। अनि हामीलाई अब के गर्ने, मम्मी पनि मर्ने कि बाँच्ने भन्ने स्थितिमा पुगिसक्नु भएको थियो। अनि त्यही समयमा चाहिँ मैले परमेश्वरलाई डिभाइन पार्टनरसिप मिनिस्ट्रीको मार्फत मैले परमेश्वरलाई चिन्ने मौका पाएँ। अनि यसमा चाहिँ अनि हामी धेरै नै खुसी छौँ। अनि परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि डिभाइन पार्टनर मिनिस्ट्रीलाई पनि धन्यवाद। यदि त्यो दिन डिभाइन पार्टनर मिनिस्ट्रीले अनि मलाई अनि मेरो परिवारमा परमेश्वरबाट कुनै पनि हात बढाएको, परमेश्वरले डिभाइन पार्टनर मिनिस्ट्रीको तर्फबाट हात नबढाउनु भएको भए हाम्रो जीवन अहिले कहाँ हुन्थ्यो होला। अनि त्यसपछि अनि हामीले धेरै प्रार्थना उपवासहरू बस्यौँ। अनि प्रार्थना उपवासहरू बसेपछि मेरो मम्मीको पनि क्यान्सर रोगहरू निको हुँदै गयो अनि निको पनि भयो। अनि हाम्रो जति पनि ऋणहरू थियो, ऋणहरू पनि चुक्ता हुँदै गयो। अनि त्यसपछि अहिले हामीले धेरै अनि हामीले प्रार्थनाहरू गरेपछि, धेरै उपवास बसेपछि पनि अनि ड्याडी पनि हामीलाई छोडेर जानुभएको, ड्याडीले पनि हामीसँग सम्पर्कमा आउनुभयो ड्याडी पनि। अनि अहिले चाहिँ ड्याडीले पनि आर्थिक अवस्थामा अनि हरेक कुराबाट उहाँले माया प्रेमहरू गरिराख्नु भएको छ। अनि त्यसपछि गएर अनि अब परमेश्वरलाई पाएपछि अब त हाम्रो जीवन त परिवर्तन भयो, सुख पनि भयो। तर अब मान्छेको जीवनमा सङ्कष्ट भन्ने कुरा त आउँछ। अनि हाम्रो परिवारमा पनि मेरो मम्मीलाई आएको थियो। मेरो मामाले पट्टिबाट चाहिँ के भन्नुभएछ भन्दाखेरि मम्मीलाई, अब त तँ त निको भइस्, अब त तैँले परमेश्वरलाई छोडिँदा हुन्छ, त यतापट्टि हिन्दूतिरै फर्की, अब तैँले टिका लाउनु पाउँदिनस्, भाइटिकाहरू मनाउनु पाउँदिनस् भनेर भन्नुभएको रहेछ। तर पनि अब मम्मीले चाहिँ होइन, म त हुँदैन, परमेश्वरमा गएर म निको भएको छु, हाम्रो परिवारमा राम्रो भएको छ भनेर मम्मीले हार मान्नु भएन, परमेश्वरतिरै फर्किनु भयो। अनि त्यसो गरेर चाहिँ अनि हामी अझै झन् धेरै प्रार्थनाहरू गर्दै गयौँ अनि हाम्रो परिवारमा राम्रो हुँदै गएको छ। अनि म तपाईँहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँ बाटो सत्य र जीवन हुनुहुन्छ। तपाईँ हाम्रो आँसु पुछिदिनु हुने परमेश्वर हुनुहुन्छ। अनि तपाईँहरूले कहिले पनि एक्लो महसुस नगर्नुहोस् भन्न चाहन्छु। अनि तपाईँले नि एकचोटि उहाँलाई जाँची हेर्नुहोस्, उहाँ मुक्तिदाता परमेश्वर हुनुहुन्छ अनि परमेश्वर हुनुहुन्छ भन्न चाहन्छु। अनि हुन्छ, हजुर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो गवाही धैर्य साथ सुनिदिनु भएकोमा। हुन्छ, जय मसीह, नमस्ते।